नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र आगामी 2084 सालमा हुने स्थानीय, प्रदेश र संघीय निर्वाचन अघि नै महाधिवेशनको दबावमा परेका छन्। तिनै दलले 2078मा महाधिवेशन गरेपछि संविधान अनुसार 5 वर्षभित्र पुनः महाधिवेशन गर्नुपर्ने कानूनी बाध्यता रहेकाले अहिले उनीहरूलाई नेतृत्व हस्तान्तरण, सांगठनिक तयारी र आन्तरिक एकताको चुनौती थपिएको छ। संसदीय राजनीति गर्ने तीन प्रमुख दलका लागि 2082 साल महाधिवेशनको वर्ष हो, तर तिनै दलले हालसम्म महाधिवेशनको पूर्व तयारी समेत सुरु नगरेको देखिन्छ। महाधिवेशन ढिलो हुँदा आगामी निर्वाचन गुटगत प्रतिस्पर्धाले प्रभावित हुने र संवैधानिक संकट उत्पन्न हुने आशंका बढेको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 मङ्सिरभित्र सम्पन्न हुनुपर्ने भए पनि हालसम्म पार्टी क्रियाशील सदस्यता नवीकरणमै अल्झिएको छ। सभापति शेरबहादुर देउवाले महाधिवेशनलाई निर्वाचन पछिको एजेन्डा बनाउने संकेत दिँदै आएका छन्, तर पार्टीभित्रको इतर समूहले भने 2083 सालको असोजभित्र महाधिवेशन हुनुपर्ने धारणा राख्दै आएको छ। विधान अनुसार कांग्रेसले 4 वर्षमा एकपटक महाधिवेशन गर्नुपर्छ। विशेष परिस्थितिमा अधिकतम 1 वर्षसम्म म्याद थप्न सकिन्छ। यसअनुसार 2084 जेठभित्र महाधिवेशन सम्पन्न नहुने हो भने कांग्रेसको सम्पूर्ण संगठनात्मक संरचना अवैध हुने खतरा छ। महामन्त्री गगन थापा र शेखर कोइराला लगायत नेताहरूले महाधिवेशन नहुनु संविधान विपरीत हुने बताएका छन्। देउवा निकट नेताहरू भने संगठनात्मक प्रक्रिया पूरा नभएको भन्दै महाधिवेशन स्थगित गर्नुपर्ने मतमा छन्। उनीहरूको भनाइमा अहिले पनि पार्टीले क्रियाशील सदस्यताको सूची टुङ्ग्याउन सकेको छैन, जसले गर्दा ओडादेखि केन्द्रसम्मको अधिवेशन प्रक्रिया अघि बढ्न सकेको छैन। सभापति देउवाले अहिले नै नेतृत्व हस्तान्तरण गर्न चाहँदैनन्। उनी अझै एक कार्यकाल प्रधानमन्त्री बन्ने लक्ष्यमा रहेको स्रोतहरूको दावी छ। अर्कोतर्फ सभापति पदमा दावेदार संख्या एक दर्जनभन्दा बढी रहेको भन्दै नेताहरू महाधिवेशन नजिकिएपछि मात्र औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्ने तयारीमा छन्। यसैगरी नेकपा एमाले 2078 सालको मङ्सिरमा चितवनमा 10औं महाधिवेशन सम्पन्न गरेको थियो। विधान अनुसार 2083 मङ्सिर 13 गतेभित्र 11औं महाधिवेशन हुनुपर्छ, तर पार्टीले हालसम्म महाधिवेशनको सन्दर्भमा आधिकारिक तयारी थालेको छैन। हाल एमाले भदौ महिनामा विधान अधिवेशन गर्ने तयारी गरिरहेको छ। यस महाधिवेशनले सांगठनिक संरचना, विधान संशोधन र राजनैतिक प्रस्तावहरूमाथि छलफल गर्ने जनाइएको छ, तर यसले शीर्ष नेतृत्वमा परिवर्तन ल्याउने छैन। अध्यक्ष केपी शर्मा ओलीले पुनः अध्यक्ष पदमा उम्मेदवारी दिने स्पष्ट संकेत दिएका छन्। हालै सार्वजनिक कार्यक्रममा उनले 20-25 वर्षपछि मात्र बुढो हुने भन्दै आफू अझै सक्रिय राजनीतिमा रहेको बताएका थिए। पार्टीभित्र उत्तराधिकारी चयनको सन्दर्भमा स्पष्टता नरहेको र नेतृत्व हस्तान्तरणको तयारी नभएको विश्लेषकहरूको बुझाइ छ। ओली नेतृत्वमा रहेको पार्टीमा संगठन संरचना केन्द्रीकृत देखिन्छ। महाधिवेशन प्रतिनिधि चयनमा कांग्रेस जस्तो तल्लो तहको निर्वाचन आवश्यक नपर्ने भएकाले एमाले अल्पकालीन रणनीतिका आधारमा महाधिवेशनको समय निर्धारण गर्ने अधिकार अध्यक्षसँग छ। यसले नेतृत्वले चाहे अनुसार प्रक्रिया अघि बढ्ने सम्भावना बढाएको छ। नेपालको तेस्रो ठूलो पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पछिल्लो 40 वर्षदेखि पार्टीको निरन्तर नेतृत्वमा छन्। पटक पटक पार्टीको नाम परिवर्तन, एकीकरण र विभाजन भए पनि उनले नेतृत्व कहिल्यै छोडेका छैनन्। 2078 पुसमा सम्पन्न भएको 8औं महाधिवेशनपछि माओवादी केन्द्रले आगामी महाधिवेशन 2082 सालमा गर्नुपर्ने संवैधानिक बाध्यता छ, तर पार्टीले अहिले पनि सांगठनिक तयारी सुरु गरेको छैन। उपमहासचिव जनार्दन शर्मा लगायतका नेताहरूले मङ्सिर 2082 भित्र महाधिवेशन गर्न प्रस्ताव राखेका छन्, तर अध्यक्ष दाहालले मध्य पहाडी लोकमार्ग अभियान सकिएपछि मात्र महाधिवेशनको तयारी सुरु गर्ने निर्णय गरेका छन्। पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाका अनुसार केन्द्रीय कमिटी बैठकपछि मात्रै महाधिवेशनको प्रक्रिया अघि बढ्नेछ। पार्टी एकता, नयाँ विधान संशोधन, क्लस्टर अनुसार प्रतिनिधि चयन, सदस्यता नवीकरण जस्ता पूर्व तयारी प्रक्रियामा माओवादी प्रवेश नै नगरेको नेताहरूको भनाइ छ। केही नेताहरूले नेतृत्वले महाधिवेशनलाई रणनीतिक रूपमा विलम्ब गर्दै नेतृत्व कायम राख्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। दाहालले हालै बर्दियामा आयोजित कार्यक्रममा आफू अझै दुई कार्यकाल माओवादी पार्टीको नेतृत्व गर्नुपर्ने बताएका थिए। यसले पनि महाधिवेशनमा नेतृत्व हस्तान्तरणको सम्भावना तत्काल देखिँदैन। नेपालको दल सम्बन्धी कानून अनुसार दर्ता भएको कुनै पनि पार्टीले 5 वर्षभित्र महाधिवेशन नगरे संवैधानिक संकट उत्पन्न हुन सक्छ। निर्वाचन आयोगले आवश्यक परेको खण्डमा यस्ता दलहरूको दर्ता र मान्यता रद्द गर्न सक्ने व्यवस्था छ। तिनै दलका संगठनात्मक ढाँचा हेर्दा महाधिवेशन 1 महिना वा 2 महिनामा सम्पन्न गर्न असम्भव देखिन्छ। ओडादेखि केन्द्रसम्मको संरचना अद्यावधिक गर्न, प्रतिनिधि चयन प्रक्रिया सञ्चालन गर्न र सांगठनिक प्रतिबद्धता निर्माण गर्न समय लाग्ने भएकाले 2083 सालभित्र महाधिवेशन सम्पन्न गर्नु चुनौतीपूर्ण देखिन्छ। नेतृत्व हस्तान्तरण बिना नयाँ पुस्ताले अवसर नपाउने र पार्टीभित्र लोकतान्त्रिक प्रतिस्पर्धा मर्ने खतरा उत्पन्न हुन्छ। तीन प्रमुख दलहरूको संगठनात्मक व्यथिति र नेतृत्वको सत्ता मोहले संविधानले तोकेको प्रक्रिया नै चुनौतीमा परेको छ। निर्वाचन नजिकिँदै गर्दा महाधिवेशन टार्ने रणनीति अपनाएमा दलहरू संवैधानिक संकटमा फस्ने मात्र होइन, जनताको विश्वास गुमाउने जोखिम पनि बढेको छ। आगामी केही महिनाभित्र दलहरूले ठोस निर्णय लिएनन् भने नेपालको संसदीय प्रणालीमा गम्भीर असर पर्न सक्छ।